त आमा र आप्पाले त घरै भएर पनि लिएर आउनुहुन्छ।
धरान र तरहरै बोक्थ्यो नि।
छ त रातो र पहेँलो यो त।
दाल होइन।
ल्याङ्गो लाएर हिँड्नु हुने रे आमाले अब। खेलौँ तलबाट गल्ला र अब।
टिट गाडी।
मा चाहिँ थिचेको थिइनँ रहेछु र भिडियो भएको थिएन रहेछ, त्यत्तिकै बोलेछु अनि फेरि।
दिएर।
हो। ठुलो मान्छेलाई त हामी चाहिँ सिस्नो र भात खान लाग्यो आज। खोर्सानी पनि यतिर छ। जति सफा गरे पनि, जति यिनीहरूलाई सोतर लाए पनि खनेर हिलै हिलो। यताको जङ्गल उताको जङ्गल, हाम्रो चाहिँ जङ्गलै जङ्गल। हाम्रो यहाँ तिन पानी रक्सी बसिसक्यो, मैले चाहिँ खान छोडेको।
कुखुरा त छैन।
हेलो साथीहरू, गुड मर्निङ। तपाईँहरूलाई स्वागत छ आजको मेरो अर्को एउटा नयाँ भिडियोमा। अनि आज चाहिँ सोनाम लोसार अनि सोनाम लोसारको सम्पूर्णमा शुभकामना पनि छ सबैलाई, ह्याप्पी सोनाम लोसार। अनि म चाहिँ आज अलिक लामो समयसम्म सुतिएछ। हिजो रातभरि भाइहरूले सिकार मारेर ल्याएको थिएँ, चराहरू चरा मारेर ल्याएको थिएँ। अनि रातभरि पकाएर खान भाइहरूले उठाएर रातभरि पकाएर खाइयो। त्यसैले गर्दा चाहिँ अलिक धेरै सुतिएछ। अनि म चाहिँ भर्खर उठ्दैछु, 8 बजी उठेको छु आज म साथीहरू। 8 बजी, फर्स्ट टाइम 8 बजी उठ्दैछु। अनि हिजो चाहिँ आमाहरू पनि आउनुभएको थियो। अनि हिजो आमाहरू आउनुभएको थियो, त्यही भएर सुतेको है साथीहरू। आज आमाले बिहान आगोहरू फुक्नुहुन्छ नि त, त्यही भएर सुतेको पनि, रातभरि पनि बस्यो। अनि त्यही हो, आज सोनाम लोसारको दिन। अब के के हुन्छ कस्तो हुन्छ भिडियोहरू, सबै भिडियोहरू हेरेर साथ दिनु होला। अन्तिमसम्म हेर्नुहोस् आजको भिडियो के हुन्छ कस्तो हुन्छ। त्यो तपाईँहरूले आधी उधी चाहिँ थम्बनेल र टाइटलबाट थाहा पाइहाल्नु हुनेछ। अनि आज चाहिँ आमाहरूको सामान अनबक्सिङ गर्न जाँदैछु साथीहरू। आमाहरूले धरानबाट के के लिएर आउनुभयो त सामान, बोराका बोरा ल्याउनु भएको छ, के के ल्याउनु भएको छ, let's see guys, हेर्नुपर्छ। अब फुल इन्जोय गर्नु होला आजको भिडियो हेरेर है त। अनि कसरी सोनाम लोसार मनाउनु भयो please comment down below, okay? हामी लागौँ भिडियोतिर। एक महिना जति बस्नुभएको त आमा र आप्पाले त घरै भएर पनि लिएर आउनुहुन्छ।
धरान र तरहरै बोक्थ्यो नि।
यति धेरै।
18 दिनमा यति आएछ।
18 दिनमा धरान गएर आएको सामान हेर्नु त।
कसले?
राम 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 राम।
कसले आमा?
माथि पुगेर आउनुभएको
पृथ्वी कान्छा उठेन त, अनि भान्जीलाई दिनुहुन्छ भनेर हामीले गएर आएको।
पाउरोटी? त्यो झ्याल टाउको फुट्ला।
होइन त 84 त खाएको खाएकै छ त।
उसलाई मिठो लाग्ने, दुधमा चोबेर खानुपर्छ त्यो त।
ओ सिन्जल दादाले दिनु, सिन्जल दादाले खानुहुन्छ चियामा चोबेर दिनु। खाँदैन अरे नानी, खाइदेऊ। उसले उ गरेर चुरेर मात्रै खाइदिनु।
होइन, ऊ ऐ खाएको नि त्यसले अगायो के।
यो हँ? खाँदैनौ।
बोराभित्र के के छ अब सबै खोलखाल पार्ने हो।
त्यो खोलेर हेर दिदीभाइ, त्यो ओल्लो चाहिँ होइन, मामाको त्यो सबै पर त्यो ओल्लो चाहिँ।
म खोल्दैन नि भरे।
मामाको पनि खोल्ने हो।
ऊ लुगाहरू त्यसको लुगा छ साइनाको 2000 कति, ए 2000 5000 जति लुगा छ किनेको लुगा।
सुम्निमा, ओ सुम्निमा, ज्याकेट खोइ।
ला सुन्ने। पेप्सी एउटामा त पेप्सी बोतलै बोतल छ त, हेरौँ खोलेर।
हेर हेर।
ऊ दाल ल्याएको त्यहाँ त 5 किलो दाल ल्याएको 750मा।
ढोक्रे माथि लग्ने होला नि त,
आएको।
ए।
8 गते काटमार गर्नु जानु अरे।
अनि दुई खालको छ त, रातो र पहेँलो यो त।
के?
दाल होइन बोतलले गर्दा।
बदलको एउटै केराको उसको।
ए।
यो खोर्सानी रहेछ।
त्यो खोर्सानी बनाउनु।
खोर्सानी मसला।
काट्दैमा त धेर बनाउनु न।
यो पनि गरौँ छ।
के हाल्नु यो?
उदो सारौँ है
अनि उता सानो छ र।
राम राम राम।
यो आमाको जुत्ता।
त्यो जुत्ता अर्को लिएर आयो नि।
काट्ने त नि तल उको
यो यति बारको यी नानीको त यी कता लगाउँछ? ऊ ट्राउजर किन्नु पठाएको थियो कि त?
ट्राउजर पो किन्नु भएको।
खै त हेरौँ कस्तो खालको छ।
यसो त भन्थ्यो, भुवा भएको भन्थ्यो नि।
किन चाहिँ हजुर
यो त सबै उसले पक्रिहाल्छ नि।
कुरोले दाइ जाडोमा
त्यसैले भन्थ्यो जाडोमा त्यसो भन्थ्यो। अनि मैले
एउटा बोरामा यति,
आज निक्लो भरे चाहिँ त्यसको डबल किनेर ल्याउनु है।
जुत्ता
अँ अबिसा बुन्दा बोलाएर
एउटा बोरा चाहिँ साबुन रहेछ होइन,
जरा लग्दै
कहिले बिहान
लुगा धुने साबुन, लुङ्गीको पोकै छ त त।
यो त एक कार्टुन के के छ
अनि साकेला गाउँपालिका
अनि देखेको नि हिँडेको अनि हराउँछ नि धेरै।
अनि ओडाटा के हो ओरतिर
डाँडा खर्क खोर्सानी,
यो चाहिँ सक्लै चिउरा रहेछ,
ए एक डाँडा खर्क।
डाँडा खर्क, एक डाँडा खर्क लेखेको यहाँ खोर्सानी।
त्यो सिक्री आउँछ डल्लै
यो चाहिँ चिउरा हो, ए डल्लै चिउरा।
सक्लै हो। लाने यो माख्लो चाहिँ ऊ होइन त सकराईको।
साइनाको।
सबै खोलेर राम्रो राम्रो चाहिँ खाइराखौँ न।
त्यो त उ त ड्रेस लुगा हेर्न यहीँ लुगा
गुरुङ ड्रेस
गुरु गुरु
भोला उ त्यो त
घोला घोला होइन।
भोला रे भोला
गुरु
तपाईँले त लाउने पनि होइन।
लाउनु पर्छ नि।
ल्याङ्गो लाएर हिँड्नु हुने रे आमाले। अब
यो ठिक्क हो जस्तो लाग्छ मलाई।
हौ त्यो चाहिँ लाउनु होला। त्यो पनि
यहाँ त यत्रो निस्किसकेछ त।
के हो त्यो चाहिँ? यो चाहिँ के भयो भने बल्किछ त।
चाउचाउको कार्टुन, लुगा।
बेस्टा
ए
ल्याङ्गो भन्छ आमाले।
ल्याङ्गो भन।
यहाँ अर्को फेरि धोक्रो छ त।
अख्तियारले बेसार छ।
बेसार
अख्तियारले सबै खोलो चेक भयो।
यो चौराया
यो चिउरा आपाको जुत्ता क्यार,
मेरो त होइन,
कसको जुत्ता हो त?
हामी के होला, चाहिरहेको थियो होला।
साइलाको होला।
आमाले त जुत्ता लगाएर हिँड्नु न।
यो चाहिँ बेसार र अदुवा।
अहिले
कि अदुवा अदुवा कि बेसार धुलो ल्याएको कि पाना ल्याएको?
पाना
यो साइलाको झोला।
हजुर
यति होस् न, त्यो लान्छ उठेर साइला
कि जुत्ता त साइलालाई दिइपठाएको छ क्या? के किनेको?
खोलिसक्यो त है।
खोलिसक्यो, अख्तियार सबै हेरिसक्यो।
गम्बुट लाउँछ है तल सुकाएर हिँडेँ।
ए अदुवा र बेसार बेसार
बिहान त नि चुरा त टन्न छ त।
त्यो उतार न गर।
ल अनबक्सिङ भइसक्यो सामान यति धेरै।
साबुन त फाल्दै छ त, कहाँ पऱ्यो?
साबुन एक कार्टुन छ त नि।
यी साबुन
काट्न होइन, अर्को पनि छ।
यहाँ कहाँ थियो?
कति पऱ्यो यसलाई?
750।
750। कति डल्ला हुन्छ?
यहाँ छ। यी
SIRC
ए यो त्यो हो, त्यो त छाउले बनाइदिएको।
दाइलाई म देखाइदिन्छु।
र त।
रातै रहेछ।
रातै हो दाइ। यी बोतलले
ए भित्र चाहिँ रातै हुँदो रहेछ त। ए म चाहिँ बोतल रातो रहेछ भन्दैछु फेरि थुक्क।
तिम्रो बाजे यो हरियोले त्यस्तो कलर देखाएको, त्यो सेतो भएर त्यस्तो कलरले।
यो चाहिँ ए म चाहिँ यो चाहिँ रियल, यो चाहिँ नक्कली जस्तो देखेको थिएँ।
होइन, मैले यो खालको बदलमा ठिक हुन्छ कि दाल सामानहरू केही राख्नु चाहिँ।
हजुर दाइ, यो खल्तीहरू लाउनु पर्ने नि त, यसमा चाहिँ स्केल पनि हुन्छ क्या।
खट्टा निकालो खायो,
खोर्सानी दुई बोका आयो नि त।
अँ
एक पकाउँथ्यो त।
ऊ तिमीहरूलाई आधी बोका अनि आधी ऊ आधी।
नानालाई आधी भाउजूलाई आधी।
यहाँको चाहिँ यो फेरि किनेको 310 यसलाई दुई पाक
हौ त्यो चाहिँ होला 1 केजी ठुलो केजी।
मलाई के सोध्नु त नि?
उडाइ
म चाहिँ यहाँ बिरामी हेरेर फर्किँदै थिएँ होइन। अनि यहाँनिर मेरो पुर्खा, मेरो साथी यहाँ छ है। ओइ हेलो हेलो हेलो, सुन्दैन त, मजा बसिरहेछ त्यहाँ। ओइ नभन्दा चल्दैन, त्यहाँ बसिरहेछ। ओइ त्यसलाई म ढुङ्गाले हान्छु ल। ओइ के हो, चल्दैन चल्दैन। म चाहिँ बिरामी हेरेर फर्किँदैछु। आज शनिबार, शनिबार होइन, आज लोसारको बिदा थियो। अनि आज बिरामी हेरेर फर्किँदै गरेको। ओइ चल्दा पनि चलेन।
8 भाइ आयो यसले।
कहाँबाट ल्याउनु भएको बाख्रा चाहिँ?
यो माथि मोल गर्दाखेरि है
ए यसपालि चाहिँ प्रगति गरेछन् छोरी छोरा।
छोरै छोरा कहाँ छोरै
होइन हौ, होइन हौ, बाघ बुम बुम गाडी बुम बुम भन्थ्यो, त्यस्तै भयो ठाडो परेर। फास्ट बुस्ट ठेलौँ तलबाट गल्लाएर। अब
टिट गाडी।
धेरै दिनमा ट्र्याक्टर देख्नु पाइयो ठाडो परेको,
घाम तापेको।
घाम तापेको ठाडो परेको। लोसारको छुट्टीमा अरू केही गर्नु सकेन, यो ट्र्याक्टर लडेको हेर्नु पाइयो अब।
कति दिन छ भन्छ?
आजै नि मामा छुट्टी।
आज लोसार हो?
हजुर आज सोनाम लोसार,
ए आज माथि नाचगान हुने?
भोलि
भोलि छ नाचगान।
ए
हेलो मालिक, थोडा सा गाडी पलट गई भन्ने बेलामा पर्ने लाग्यो।
भइगयो।
तिम्रो घर चाहिँ माथि तोडफोड भइसकिरहेछ कि महिला?
माथि त त्यो हनिमुन मनाउनेहरू आएर बस्छ कुन दिन।
धेरै दिनमा ट्र्याक्टर हेर्नु पाइयो।
ए मालिक, थोडा सा गल्ती हो। यहाँ चाहिँ ट्र्याक्टर घुमाउने क्रममा यो ट्र्याक्टर चाहिँ बिलमुनि झारेको दृश्य देख्न सक्नुहुन्छ गाइजहरू।
अब बोल्नु। अघि चाहिँ भिडियो नगरिकन बोलेछु भन्नु न।
अघि चाहिँ भिडियोमा चाहिँ थिचेको थिइनँ रहेछु र भिडियो भएको थिएन रहेछ, त्यत्तिकै बोलेछु। अनि फेरि रि गरेको गाइजहरू।
तर रिठेले पो खतरा बनाएको
सेम टु सेम बोलेको छु भन्नु न।
सेम टु सेम अहिलेको जस्तै बोलेको छु बोल्नु चाहिँ।
अहिले चाहिँ थिचेको छ?
हजुर, अहिले चाहिँ थिचेको।
अहिले पनि थिचेको छैन त, भरे फोटो मात्रै आइरहेको छ भने त।
हजुर,
नाइलाको भ्लग खतरा।
यो दृश्य चाहिँ हाम्रो कहाँको हो यो? साकेला गाउँपालिका 1
कहाँको यो भन्दा फेरि सोध्नु त।
वडा नम्बर साबिक 9 नम्बरमा ट्र्याक्टर आउने क्रममा पल्टेको देख्न सक्नुहुन्छ।
घाम तापिराखेको छ।
घाम तापिरहेछ।
घुमेर यता त घाम पो तापिसकेको छ नि त। ओ भाइ के हो, नुहाइसकेको हो क्या? राम राम राम, जाडो भएन?
पानी उता आरीमा पानी फ्याँक्दिनु भने त आरी नै उचालेर पानी आफै घोप्टाइदिएर।
हो।
ठुलो मान्छेलाई त गाह्रो हुन्छ, यो नानीले त कसरी उचालो म छक्क परेँ आज।
पुरै नुहाएर चिल्लो भएर बसेको छ त। खाना खानुभयो?
खाएको छैन अब खानु।
हाई मामा भन्दै यता यता
खाऊँ ल। सिस्नु पाएको?
को हो बुढोको चाहिँ ऊ हो?
बसेर मामा मामा हाई।
हो।
कसको भाइ?
हाई। आज सिस्नु र भात खाने। मलाई रहर चाहिँ हो, तर त्यति मन चाहिँ पर्दैन सिस्नु।
अनि त अस्तिदेखि पाउँदैन भन्ने छैन, अझै पिठो पाक्नुपर्ने छ त।
हामी चाहिँ सिस्नु र भात खान लाग्यो आज। खोर्सानी पनि यतिर छ।
ल्याइदिएको
सिस्नु र भात खाने हो अब। सिस्नु देख्न सक्नुहुन्छ, अर्ग्यानिक।
अब
खाना त थोरै पसिनु होला।
अहिले खसाउँछु नि, खान्छ नि अहिले।
तपाईँ चाहिँ दुध खाने, सिस्नु नखानु हुने हो। उ सुर्केर हात धुनु नि त, लुगा माथि सुर्केर हात धुनु ल।
म ल्याइदिन्छु दुध। पर्ख।
माथि सुर्किनु है दुइटै। ल सिस्नु टक्क हुन्छ।
यहाँ अठ्याएर बसिरहेको थियो।
किन ल्याएको म त बाउ त अनि किन ल्याएको अरे हौ बन्छ मलाई।
अनि
किन्ने त पाएन अनि।
किन ल्याएको अरे क्या भन, अनि
किनेर ल्याएको त म क्या त वालाले चाहिँ ठुलो भट्काउँदै देऊ त्यो दबाईको लागि खाउँ।
कहाँबाट ल्याएछ भन्छु म चाहिँ।
आज मै नखानु पर्यो अब यति आज सिम खाएपछि भरे बेलालाई बोलाउनु कि।
हजुर।
बाहिर जानु भनेर क्या यहाँ
भान्जा खाना खान आउनु, खाना खान।
खाना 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 खानु।
ल साथीहरू, मैले चाहिँ खाना खाएर एकछिन आराम गर्यो अनि टक्क लुगा पनि धोएर सुकाइदिइसकेको, ड्रेस धोएको, भोलि सुक्ने हो कि नसुक्ने हो के हुने हो थाहा छैन, टक्क धोएर चाहिँ सुकाइदिइसकेँ। अनि म चाहिँ लाग्दैछु सुँगुर र भैँसीको लागि सोतार लिनलाई। एक भारी सुँगुरलाई ल्याउँछु अनि त्यसपछि भैँसीलाई सोतार ल्याउँछु भन्ने सोचे हो, के हुन्छ। एकदम राम्रो घाम लागिरहेछ, आनन्द आइरहेछ, घाम पनि दामी लागिरहेछ। सुँगुरको खोर चाहिँ हिल्लै हिल्लो भइरहेछ नि त, अस्ति लिएर लगाइदिएको फेरि त्यस्तै बनाइहाल्यो। यहाँ छ हाम्रो सुँगुर चाहिँ। सुँगुरको खोर चाहिँ जति सफा गरे पनि, जति यिनीहरूलाई सोतार लगाए पनि खनेर हिलै हिलो यस्तो बनाइदिएर।
अब यिनीहरूको लागि एक भारी सोतर ल्याउँछु अनि भैँसीलाई फेरि एक भारी सोतर ल्याउँछु। साथीहरू मेरो चाहिँ भारी पुगिसक्यो, अब लाग्नुपर्ने हुन्छ। यो चाहिँ सुँगुरको लागि हो भने फेरि हामी भैँसीको लागि पनि काट्न जानुपर्ने अवस्था। ए हो, ढाकर पनि बोक्न आउँदैन क्या, बिर्सिसक्यो क्या, नाम्लो लामो भयो जस्तो छ। सुँगुरको लागि चाहिँ सोतार भयो, अब फेरि भैँसीको लागि नि एक भारी ल्याउँछु। आजकल चाहिँ दिन पनि अलिक ततिन थाल्यो अनि अलिक दिन पनि अलिक लामो लामो हो जस्तो लाग्न थाल्यो। तर के गर्नु, काम केही भ्याइँदैन साथीहरू, जङ्गल नजिक छ र मात्रै हो। यताको जङ्गल उताको जङ्गल, हाम्रो चाहिँ जङ्गलै जङ्गल, यति धेरै जङ्गल छैन हाम्रो। के भयो यति लामो नाम्लो भयो? ए नाम्लो सरेर यतापट्टि आएछ, केही छैन, पुग्छु म घर यत्तिकै।
होइन टाढो हिँड्यो क्या हौ? खोइ के ल्याउँछ, ल्याउनु त खाउँ। त्यही त हो कि।
हँसिया खुकुरी बोकेर हिँड्नुभयो कि क्या? निकै बडे बडे मानको छ।
कता गएर आएको ठुली? जेठा गयो उतै, जेठा गयो उतै। हेलो।
त्यो कुकरै त्यस्तै हो,
हेर त यहाँ यस्तो थिएन हौ, घोट्नु पर्छ नि, मरेर मजाले मजाले घोट्नुपर्छ त।
त्यस्तै हो, त्यस्तै हो। कसले बोको हो? किन बोकेको अरे? बोक्नु पऱ्यो नि त भाइलाई। निक्लो बित्तिकै राजी छ होला तपाईँ। तिन पाने रक्सी बसेछ। नानाहरूलाई फोन गर्नु पर्यो अब।
कुखुरा भेट्यो?
घरकै खानु भन्दैछ।
कुन
पोथी
फुल्दै गरेको
कुन फुल्दैछ?
कि कुन हो?
कुन त एउटा पोथी खानु भन्छ, घरकै पोथी भन्दैछ। हाम्रो यहाँ तिन पाने रक्सी बसिसक्यो। मैले चाहिँ खान छोडेको,
म कुखुरा त छैन त घरमा त नि।
रक्सी धेरै भयो। मैले रक्सी खान छोडिसकेको, रक्सी चाहिँ पार्नु भएको छ, तर खाने चाहिँ म होइन। म नुहाउँछु, नुहाउने। यहाँ यिनीहरू खेल्दैछन्। भाइ लड्ला है। यहाँनिर धान पिस्दैछ, धान लड्छ है, लड्छ भाइ। टक्क साथीहरू, अब म चाहिँ आजको कामहरू सकियो, रात पनि पर्न लाग्यो, अनि म चाहिँ अब नुहाउनु पर्ने हुन्छ। भोलि ड्युटी जानलाई एकदम धेरै जाडो छ, तातो पानी तताएर नुहाउनु पर्ला जस्तो छ। अघि चाहिँ निकै जोस चल्दै थियो, अहिले चाहिँ तातो पानी नतताई नुहाउन सकिएला जस्तो छैन। Let's see के हुन्छ। अब चाहिँ आजलाई भिडियो चाहिँ यति नै थियो। भिडियो कस्तो लाग्यो मन परेन लाइक गर्नु, च्यानल सब्सक्राइब गरिदिनु होला, अनि भिडियो कमेन्ट चाहिँ गर्नु नभुल्नु होला। भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु, च्यानल चाहिँ सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब यति गरिदिनुहोस्, यति गर्नुहोस्, 1K subscribe चाहिँ चाँडै पुर्याइदिनुहुन्छ भन्ने आशा गर्दछु। अनि भिडियो चाहिँ स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला है त साथीहरू। सबैजनालाई good night, see you next vlog. अर्को भिडियोमा भेट्छौँ, बाई बाई।